गर्दाखेरि थोरै थोरै पैसाले पुग्दैन। तर हामी नेपालीहरू यो अनुसन्धान आविष्कारमा खर्च गर्ने भनेपछि ज्यादै कन्जुस गर्छौँ। हेर्नु, खर्च नगरी नहुने कुरामा कन्जुस गरेपछि कहाँको अनुसन्धान आविष्कार हुन्छ, होइन? त्यो कुरा समाजमा पनि छ, त्यो कुरा सरकारले पनि त्यही गरिरहेको छ। त्यस कारणले यसलाई चाहिँ उकास्नको लागि बजेट चाहिँ प्रशस्त मात्रामा छुट्याउनु पर्छ। अब नेपालको अर्थतन्त्र त सबैलाई थाहा छ, धेरै पैसा हाल्न सक्दैन भनेर, तर एउटा संस्कार त बसाल्नु पर्यो। र अहिले हामीले भनेको कुरा के हो भने विकास बजेटको सरकारले जति बजेट बनाउँछ हरेक वर्ष, त्यो विकास बजेटको 1% बजेट छुट्याएर एउटा कोष बनाओस्। त्यो कोषबाट जति जति जम्मा हुन्छ सुरु त गर्नु पर्यो नि। यो कुरा आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि सुरु गरिदिएको भए अहिलेसम्म त धेरै हुन्थ्यो नि।
धेरै धेरै धन्यवाद। यसै गरी यस जनआन्दोलनलाई समर्थन गर्दै सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म प्रतिनिधि दिँदै यहाँ आउने र भाग लिने क्रम जारी छ।
त्यस कारणले यो चाहिँ एउटा कोष बनाउने, कोष बनाएर मात्र हुने, यसलाई खर्च गर्ने र यसलाई चाहिँ अनुसन्धान आविष्कारमा खर्च गर्ने आवश्यक ऐन कानुनहरू बनाउनु पर्छ।
यसै क्रममा कैलालीबाट दीपक रावल आउँदै हुनुहुन्छ।
किनभने ऐन कानुनहरू बनेन भने त्यो कोषमा राखेको पैसा खर्च हुँदैन।
यस कार्यक्रमलाई ऐक्यबद्धता जनाउन उहाँलाई यस कार्यक्रममा यस अनुसन्धान नवप्रवर्धन र आविष्कारको लागि
र अनि देशमा अब सबै जनता त सबै जनताले आविष्कार त गर्दैन, अनुसन्धान त गर्दैन। त्यो देशमा अनुसन्धान आविष्कार गर्ने भनेको 1% जनता होला।
तपाईँहरू कैलालीदेखि किन र के को लागि ऐक्यबद्धता जनाउन आउनुभएको छ?
अब उनीहरूलाई चाहिँ सकेसम्मको सहयोग गर्नु पर्यो र उनीहरूलाई उद्यमी बनाउनु पर्यो।
छोटो मिठो शब्दमा हार्दिक अनुरोध गर्दछु। दीपक रावल, छोटो।
उद्यमी बनायो भने बल्ल अर्थतन्त्रको विकास हुन्छ अनि देशमा रोजगारी बन्छ। अनि उद्यमी बनाउने, अर्थतन्त्र बनाउने कामै नगर्ने, देशमा रोजगारीको सिर्जना गर्ने कामै नगर्ने गरेपछि देशमा अशान्ति हुन्छ।
अनुसन्धान नवप्रवर्धन आविष्कारको लागि सामाजिक आन्दोलन र भन्ने कार्यक्रमहरूको आज तेस्रो दिन चलिरहेको छ।
अहिले जस्तो अशान्ति भइरहेको छ, अनेक किसिमका आन्दोलनहरू भइरहेको छ, त्यो के हो भने अशान्तिले।
सरकारले अहिलेसम्म पनि यस विषयमा चाहिँ चासो दिएको चाहिँ देखिएको छैन।
सबैलाई चाहिँ फुर्सद छ अहिले।
निकै विडम्बनाको कुरा छ, यहाँ एउटा वैज्ञानिक सडकमा आउनु पर्ने अवस्था आएको छ।
अब अर्थतन्त्र सुध्रेर सबैले रोजगारीमा लागेको भएदेखि त सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यो, अनि आन्दोलन गर्नु पर्थ्यो, अनि विदेश जानु पर्थ्यो।
कस्तो सरकार हो यो? हामी कस्तो संस्कारमा बाँचिरहेका छौँ भन्ने पनि अहिले चिन्ता लाग्न थालेको छ।
त्यस कारणले यो चाहिँ के हो भने यस्तो किसिमको संस्कार बसेन नेपालमा। यो संस्कार सरकारले पनि बसाओस् र यो त सामाजिक आन्दोलन समाजले पनि बसाल्नुपर्छ भन्छु मैले।
विश्वका अन्य मुलुकहरूमा वैज्ञानिकदेखि लिएर विभिन्न क्षेत्रका हरेक व्यक्तिहरूलाई सरकारले र संरक्षणसहित उनीहरूलाई आवश्यक पर्ने हरेक कुरा सेवा सुविधा दिइरहेको हुन्छ।
चाहिँ सरकारलाई मात्रै गाली गर्दैन, यो चाहिँ समाजलाई गाली गर्छु बरु। किनभने समाजले यस्तो किसिमको संस्कार पहिल्यैदेखि नै बसालिदिएको भए अनि त्यो सरकारमा जाने प्रधानमन्त्री होइन, अरू मन्त्रीहरूले पनि त त्यही गर्थ्यो होला नि।
तर नेपालमा एउटा मात्र आविष्कार केन्द्र छ जुन महावीर पुनले सञ्चालन गर्नुभएको छ।
यो प्रधानमन्त्रीहरूले के गरे थाहै छैन यिनीहरूलाई, किनभने बिचराहरूले समाजमा बसेर हुर्किँदाखेरि थाहै पाएन क्या।
अहिले अनुसन्धानका लागि केही रकम आवश्यक पर्यो भनेर कति दिन उहाँहरूले सडकमा आइरहनु पर्ने हो।
हो, आविष्कार अनुसन्धान गर्नुपर्छ भन्ने कुरा समाजले सिकाएको भए पो यो प्रधानमन्त्री मन्त्रीहरूले थाहा पाउँछ।
कमसेकम यो सरकारले ध्यान दिन जरुरी छ।
उनीहरूले पनि थाहा पाएन।
यो आन्दोलन हामीले अहिले काठमाडौँको माइतीघरमा मात्र होइन, नेपालका मेचीदेखि महाकालीसम्म चाहिँ अब यो सुरुवात हुनेछ।
तर यी जान्ने भई टोपल्ने जुन छन् नेताहरू, यिनीहरूले त बुझ्नु त पर्थ्यो नि त। यिनीहरू त लाटो त छैन, आफूलाई त बेसरी बाटो छु भन्छन् होइन।
यसको सुरुवात भइसकेको छ र यो आन्दोलनलाई हाम्रो सुदूरपश्चिमवासी
र यो कुरा उनीहरूले पनि थाहा पाउनुपर्छ भन्ने कुरा हो।
हिजो संसदको सबैभन्दा ठुलो दल मध्येको एक चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आएर सहयोग गर्ने, तपाईँको मुद्दा संसदमा उठाउने प्रतिबद्धता जनाउनु भएको छ।
कैलालीवासीको तर्फबाट पनि एकदमै साथ र समर्थन हुनेछ भन्न म चाहन्छु। र यो आन्दोलनको
कतिको आश्वस्त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ तपाईँको माग समाधान?
जुन दुःख पीडा आन्दोलन गरिरहनु परेको यो जुन भावनात्मक परिस्थिति छ, यो सरकारले चाँडोभन्दा चाँडो बुझोस्।
मैले भन्ने गरेको कुरा के छ भने नेपालको मात्र होइन,
अहिले नेपालबाट थुप्रै नेपाली युवाहरू आफ्नो पढाइ सकिसकेभन्दा पश्चात अहिले विभिन्न
संसारभरिकै नेताहरूले आफूले भनेको चाहिँ 100% पुरा गर्दै गर्दैन। उनीहरूले पुरा गर्ने भनेको 20-25% होला।
वैदेशिक मुलुकमा जान बाध्य भएका छन्।
कुनै पनि 20-25%सम्म कुनै नेताले, संसारभरिकै नेताले आफूले बोलेको कुरा 20-25%सम्म पुर्यायो भने पुर्यायो भन्नुपर्छ क्या।
यो पीडा पनि सरकारले बुझोस् भन्न म चाहन्छु र यो आन्दोलनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
त्यस कारणले हिजोको जुन कुरा ल्याउनु भयो भाइले कि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीले अब गर्छु भनेपछि त्यो गर्छु भन्नेलाई नगर भन्नु त भएन, गर्छु।
धेरै धेरै धन्यवाद। यस जनआन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि कैलालीदेखि यसै क्रममा अधिवक्ता पार्वती केसीलाई अनुसन्धान नवप्रवर्धन र आविष्कारका उद्देश्यमा रहेर दुई शब्द छोटो मिठो हार्दिक अनुरोध गर्दछ पार्वती केसी।
अब कति प्रतिशत गर्छन् त्यो कुरा हेर्नु बाँकी छ। किनभने नहेरिकन नेतालाई चाहिँ हामी जनताले चाहिँ के गर्छौँ भने ढुक्क पत्याउँछौँ। नेतालाई ढुक्क पत्याएर हुँदैन, किनभने उनीहरूलाई पनि विभिन्न कारणले गर्दाखेरि बोलेको कुरा पुर्याउनै सक्दैन। त्यस कारणले अब संसदमा मैले उहाँलाई हिजो भेटेर प्रष्ट भनेको छु, संसदमा बोलेर मात्र हुँदैन, त्यो संसदमा आवाज घन्काएर मात्र हुँदैन, यसको लागि के प्रक्रिया चाल्नुपर्छ त्यो प्रक्रिया चाल्ने चाहिँ तुरुन्तै सुरु गरिहाल भनेको छु। अब कति सुरु गर्छ थाहा छैन।
हस्, धन्यवाद।
ल, धन्यवाद।